बुद्धलाई पावा गाउँमा एउटा धातुको काम गर्ने चुन्दा नामक व्यक्तिको घरमा भोजनदानको लागि निम्तो दिएको थिए। उक्त भोजनदानको निम्तोलाई स्वीकार गरी तथागत बुद्ध र भिक्षु सङ्घको प्रमुख भिक्षुहरू भोजनदान लिनका लागि पावा गाउँमा प्रस्थान गरे। चुन्दको घरमा पुगेपछि तथागत बुद्ध विशेष आसनमा बसेर अन्य भिक्षुहरू पनि आआफ्नो आसनमा बसेपछि चुन्दले आदरपूर्वक भोजन दिएका थिए। बुद्धलाई दिएको भोजनदान विशेष प्रकारको च्याउबाट तयारी गरेका थिए। बुद्धको कतिपय विरोधीहरूले च्याउको भोजनदान नभई सुँगुरको मासुबाट तयार गरेको त्यो भोजन सेवन गरेपछि तथागत बुद्ध बिमारी हुनु पाई महापरिनिर्वाण हुनुभयो भन्ने गलत प्रचार गरेको थिए भनिन्छ। चुन्दलाई दानको बारेमा उपदेश दिँदै तथागत बुद्धले भने, चुन्द, तिमीले आदरपूर्वक दिएको भोजनले तिमीलाई सधैँ पुण्य लाभ भइरहनेछ। यो भन्दा पनि उत्तम दान भिक्षुहरू बसोबास गर्ने विहार दान हो भनी आज्ञा गरे। त्यसपछि त्यहाँबाट तथागत बुद्ध भिक्षुहरूका साथ वैशाली फर्किए। चुन्द नामक व्यक्तिको घरमा अन्तिम भोजनदान ग्रहण गरेर वैशाली फर्केपछि तथागत बुद्धलाई शारीरिक रूपमा असजिलो हुन थाल्यो। कतिपय भिक्षुहरूले भने, चुन्दले ग्रहण गरेको अन्तिम भोजनदान सेवनपछि तथागत बुद्धलाई शारीरिक कष्ट हुन थाल्यो। भिक्षुहरूको यस्ता वचनहरू सुनेपछि तथागत बुद्धले भिक्षु आनन्दलाई बोलाएर भने, आनन्द, कसै कसैले चुन्दलाई यस्तो आरोप लगाउन सक्छ। उसले दिएको अन्तिम भोजनदान सेवन गरेपछि बुद्ध शारीरिक कष्ट भई परलोक भए साथै चुन्दलाई पनि अफसोस लाग्न सक्छ। त्यसकारण चुन्दलाई भनिदेऊ, तथागत दान ग्रहण गरेको अन्तिम भोजनदानबाट तिमीले ठूलो पुण्यदान लाभ गरेको छौ, त्यसमा पछुताउनु पर्ने कुनै कुरा छैन भनेर उसको अफसोसलाई निवारण गरिदेऊ। कारण तथागत बुद्धलाई थाहा भइसकेको थियो कि त्यो भोजनदानबाट आफूलाई शारीरिक कष्ट भएको होइन, आफू महापरिनिर्वाण हुने बेला पनि नजिक नजिक आइसक्यो। त्यसकारण चुन्दले सम्मान र आदरपूर्वक दिएको भोजनदानबाट आफूलाई कुनै किसिमको शारीरिक कष्ट नभएको पनि तथागत बुद्धले आनन्दलाई भने। त्यसपछि गौतम बुद्धलाई आफू परिनिर्वाण नजिक नजिक आइपुगेको महसुस भएपछि वैशालीबाट तथागत बुद्ध हजारौँ भिक्षुहरूका साथ कुशीनगर प्रस्थान गर्नुभयो। कुशीनगर पुग्नुभन्दा अगाडि बुद्ध हिँड्ने बाटोहरूमा गौतम बुद्धका लाखौँ लाख अनुयायीहरूले आँखाभरि आँसु चुहाउँदै अन्तिम श्रद्धाभावपूर्ण फुलका गुच्छाहरूले विदाई गरेका थिए। अनि कुशीनगर पुगेर केही दिनको विश्रामपछि तथागत बुद्ध महापरिनिर्वाण हुनुभयो। तथागत गौतम बुद्ध महापरिनिर्वाण हुनुभएपछि बुद्धको अस्थि अर्थात् धातु 8 राज्यहरूमा वितरण गरिएका मध्ये वैशाली पनि एक हो। बुद्ध आफूलाई शारीरिक कष्ट महसुस भएपछि ध्यानमा बस्नुभयो। ध्यानको रिद्धिसिद्धिबाट आफ्नो शरीर हलुका पार्नुभयो। बुद्धलाई थाहा भइसकेको थियो कि आफू महापरिनिर्वाण हुने समय धेरै नजिक आइसकेको छ, अब म यहाँबाट चाँडै कुशीनगर प्रस्थान गर्नुपर्छ। बुद्धको यस्तो विचार आएपछि आफूले शारीरिक कष्ट भए पनि बुद्ध शान्त चित्तको साथ आफ्नो हजारौँ भिक्षुगण र शिष्यहरूका साथ वैशालीबाट कुशीनगरतिर प्रस्थान गर्नुभयो। वैशालीबाट पैदल यात्रा गर्दै हिरण्य नदी पारी कुशीनगरमा पुगे। त्यसपछि बुद्धले आनन्दलाई भने, सबै भिक्षुहरूलाई जम्मा गर भने आज्ञा भयो। अनि आनन्दले सबै भिक्षुहरूलाई बुद्धको शरणमा उपस्थित गराउनु भयो र सबै जम्मा भएपछि तथागत बुद्धको अन्तिम वचनहरू यस्तो रहेको थिए। भिक्षुहरू हो, मेरो आयु परिपक्व आइसक्यो, अब मेरो जीवन थोरै बाँकी छ। म तिमीहरूलाई छाडेर जाँदैछु। मैले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरिसकेँ। तिमीहरू अप्रमाद, स्मृतिवान तथा सुशील बन। सङ्कल्पलाई सुसमाहित गरेर आफ्नो चित्तलाई निग्रह गर। जसले यो धर्म विनयमा अप्रमाद भई उद्योग गर्दछ, त्यसैले यो भावगण संसार छोडी दुःखहरूको समूल अन्त्य गर्दछ। त्यसकारण भिक्षुगण हो, तिमीहरूलाई यो आध्यात्मिक मार्गमा अझै केही चित्त नबुझेका विषयहरू छन् भने मसँग सोध, भोलि पछुतामा नपर। अन्तिम वचनमा आयुष्मान आनन्दलाई यस्तो आज्ञा गर्नुभयो, आनन्द, सायद तिमीहरूलाई यस्तो लाग्न सक्छ, अतीतका शास्ताका यो वचन हो, अब हाम्रो शास्ता छैनन्। आनन्द, यस्तो मनमा लिनुहुन्न। आनन्द, जुन धर्म र विनय तिमीहरूका शास्ता हुनेछन्। आनन्द, हिजो आज भिक्षुहरू एक आपसमा आवसो भनी सम्बोधन गर्दछ। म नभएपछि त्यसरी नै सम्बोधन गरी कुरा नगर्नु। आनन्द, छन्न भिक्षुले अरू भिक्षुहरूलाई जे भने तापनि भिक्षुहरूले उनीहरूसँग केही पनि नबोल्नु, उपदेश नदिनु, अनुशासन नगर्नु। त्यसपछि बुद्धले भिक्षुहरूलाई आमन्त्रण गर्नुभयो, भिक्षु हो, बुद्ध धर्म र सङ्घको मार्ग अथवा प्रतिपदाबारे कोही एकजना भिक्षुको पनि शङ्का छ भने सोध। भिक्षुहरू हो, पछि पछुताउनु नपरोस्। शास्ता सम्मुख हुनुहुन्थ्यो, हामीले तथागत बुद्धको सम्मुख केही पनि सोध्न पाएनौँ। भिक्षुहरू हो, बुद्ध धर्म सङ्घ र मार्गमा केही नबुझेका विषयहरू छ भने सोध। भिक्षुहरू हो, पछि पछुताउन नपरोस्। शास्ता हाम्रा सम्मुख हुनुहुन्थ्यो, हामीले तथागत बुद्धका सम्मुख केही पनि सोध्न पाएनौँ। यस्तो आज्ञा हुँदा ती भिक्षुहरू केही पनि नबोलिकन मौन भइरहे। फेरि तथागतले भन्नुभयो, भिक्षुहरू हो, तथागतप्रति गौरव राखी तिमीहरूले तथागतसँग नसोधेको हो भने तिमीहरूले आफ्ना सहायक मित्र भिक्षुहरू मार्फत सोध। यस्तो आज्ञा हुँदा पनि ती भिक्षुहरू केही नबोलिकन मौन भइरहे। त्यसपछि आयुष्मान आनन्दले तथागत बुद्धलाई यस्तो बिन्ती गरे, आश्चर्य हो भन्ते, अद्भुत हो भन्ते, आज म यो भिक्षु सङ्घप्रति यो देखेर अत्यन्त प्रसन्न भइरहेको छु। साथै यति ठुलो भिक्षु सङ्घमा एकजना पनि त्यस्तो भिक्षु जसलाई बुद्ध धर्म सङ्घ र मार्ग अथवा उपायको बारे कुनै शङ्का अथवा काङ्क्षा विमति मतभेद होस्। आनन्द, तिमीले त यसरी श्रद्धापूर्वक भनिरहेछौ, परन्तु तथागतले साक्षात् अर्थात् प्रत्यक्ष जान्दछ कि यो भिक्षु सङ्घमा उपस्थित एकजना पनि भिक्षुसित बुद्ध धर्म सङ्घ र मार्गमा आचरणको बारे कुनै पनि शङ्का। आनन्द, 500 भिक्षुहरूमध्ये सबभन्दा कान्छो पश्चिम सबभन्दा पछि प्रवेश प्राप्त गरेको भिक्षु पनि श्रोतापन्न दुर्गतिमा नपर्ने निश्चित सम्बोधि प्रायन भएको छ। अनि तथागत बुद्धले भिक्षुहरूलाई भन्ते, भिक्षुहरू हो, अब म भन्दछु कि सबै संस्कारहरू नश्वर हुन्, अप्रमादपूर्वक सम्पादन गर। वयगम्मा सङ्घार उपमादेन सम्पादित तथागतको यो अन्तिम वचन थियो। र त्यसपछि बुद्ध महापरिनिर्वाण अवस्थामा पुग्नुभयो। प्राकृतिक नियम र युग अनुसार तथागत बुद्धले बोधिज्ञान प्राप्त गर्नुभएपछि लगातार 45 वर्षसम्म गाउँ गाउँमा पैदल यात्रा गर्नुभई लोक कल्याणको निम्ति शुद्ध बुद्ध शिक्षाबारे प्रवचन दिनुभई अन्त्यमा 80 वर्षको उमेर पुग्दा महापरिनिर्वाण हुनुभयो। तथागत बुद्ध महापरिनिर्वाण भएपछि कुशीनगरका मल्लहरूले केही मानिसहरूलाई काम अराए, भन्ते जाऊ कुशीनगरका सबै सुगन्ध माला तथा बाजाहरू जम्मा गर। अनि सबै सुगन्ध माला सबै प्रकारका बाजाहरू तथा 500 थान दोसल्ला वस्त्र लिएर जहाँ मल्लहरूका उपवतन सालवन हो, जहाँ तथागत बुद्धको शरीर त्यहाँ गए। अनि त्यहाँ पुगेपछि उनीहरूलाई तथागत बुद्धको शरीरलाई नृत्य गीत माला सुगन्धद्वारा अभिवादन गौरव गर्दै मान राख्दै पूजा गर्दै रङ्गी बिरङ्गी कपडाको चदुवा बनाउँदै मण्डल बनाउँदै पुरा दिनभर बिताए। अनि कुशीनगरका मल्लहरूलाई यस्तो लाग्यो, बुद्धको शरीर दाह संस्कार गर्नलाई आज धेरै नै अबेर भयो, अब भोलि मात्र हामी तथागत बुद्धको शरीर दाह संस्कार गर्नेछौँ। त्यसपछि सातौँ दिन कुशीनगरमा मल्लहरूलाई यस्तो लाग्यो, हामी बुद्धको शरीरलाई नृत्य गीत वादा माला सुगन्धद्वारा अभिवादन सत्कार गौरव राख्दै पूजा गर्दै नगरको दक्षिणको दिशाको बाहिरै बाहिरबाट लगेर दक्षिण दिशामै तथागत बुद्धको शरीर दाह संस्कार गरौँ। अनि त्यसपछि मल्लहरूका 8 जना प्रमुख मल्लहरूले शिर नुहाई नयाँ वस्त्र लगाएर तथागत बुद्धको शरीरलाई उठाउन खोजे, तर उनीहरूले उठाउन सकेनन्। अनि कुशीनगरका मल्लहरूले आयुष्मान अनुरुद्धलाई भने, भन्ते अनुरुद्ध, के कारणले के प्रत्यय होला जसले गर्दा हामी 8 जना प्रमुख भगवान बुद्धको शरीर उठाउन नसकेको? वासिष्ठ हो, तपाईहरूको विचार अर्कै छ, देवताहरूको विचार अभिप्राय अर्कै छ। भन्ते देवताहरूको वासिष्ठ हो, तपाईहरूको विचार हामी भगवान बुद्धको शरीरलाई नृत्य गीत बाजा माला सुगन्धद्वारा पूजा गर्दै नगरको दक्षिण दिशाको बाहिरै बाहिरबाट लगेर नगरको दक्षिण दिशामै तथागत बुद्धको शरीर दाह संस्कार गर्ने भन्ने देवताहरूको विचार हो। अब हामी तथागत बुद्धको शरीरलाई दिव्य नृत्य गीत बाजा माला सुगन्धद्वारा अभिवादन सत्कार गर्छौँ। गौरव राख्दै मान राख्दै पूजा गर्दै नगरको उत्तर दिशाबाट उत्तर लगेर पूर्वद्वारबाट बाहिर लगी नगरको मध्यम भागमा पूर्व दिशातिर जहाँ मुकुटबन्धन भन्ने मल्लहरूको चैत्य हो, त्यहाँ तथागत बुद्धको शरीर ल्याएर राखे। अनि कुशीनगरका मल्लहरू आयुष्मान आनन्दसँग सोधे, भन्ते आनन्द, हामीले तथागतको शरीरलाई के गर्नुपर्दछ? वासिष्ठ हो, जस्तो चक्रवर्ती राजाको शरीरलाई दाह संस्कार गरिन्छ त्यसरी नै तथागत बुद्धको शरीरलाई पनि दाह संस्कार गर्नुपर्दछ। चतुष्महापथमा तथागतको स्तूप बनाउनु पर्छ। त्यहाँ जो कोहीले माला, गन्ध, चूर्ण चढाउँछ अथवा चित्त प्रसन्न पार्छ उसको निमित्त दीर्घकालसम्म हित सुख हुन्छ। अन्तमा यसरी बुद्धको पार्थिव शरीरलाई राम्ररी धुलाई राखेको नयाँ वस्त्रले बेरे। त्यसपछि राम्ररी धुलाई गरिराखेको रुवा कपास राखेर फेरि नयाँ वस्त्रले बेरे। अनि एवं रीतले 500 पटक बेरेर तथागत बुद्धको शरीरलाई तेल भरिएको सुवर्ण द्रोणीको राखी अर्को सुवर्णको खाली द्रोणीले छोपी सबै चन्दन आदि सुगन्धित कष्टदित दौरा। आयुष्मान महाशाक्य 500 महान भिक्षुहरूका साथ पावाबाट कुशीनगर जाँदै हुनुहुन्थ्यो। अनि आयुष्मान महाशाक्य बाटोको छेउ लागि एक रुखमुनि बस्नुभयो। एक आजीवक कुशीनगरबाट मन्दार फुल लिई पावा जाँदै थियो। आयुष्मान महाशाक्यले सो आजीवकलाई टाढैबाट आइरहेको देख्नुभयो अनि सो आजीवकलाई यसो भन्नुभयो, आवुसो, हाम्रो शास्त्रलाई जान्दछौ के? आवुसो, जान्दछु। श्रमण गौतम बुद्ध परिनिर्वाण हुनुभयो। आज 7 दिन भइसक्यो। मैले यो मन्दार फुल त्यहाँबाट ल्याएको हुँ। यो सुनेर जो ती भिक्षुहरू थिए तिनीहरूमध्ये केही टाउको समाती भुइँमा लडीबुडी गर्दै रुन थाले। चाँडै नै तथागत बुद्ध महापरिनिर्वाण हुनुभयो, चाँडै नै सुगत परिनिर्वाण हुनुभयो र चाँडै नै लोकबाट आँखा बिलायो। जो ती भिक्षुहरू हुन् तिनीहरू होस र धैर्य राखी बसे। संस्कारहरू अनित्य हुन्, ती कहाँ पाउन सकिन्छ र? अनि आयुष्मान महाशाक्यले भिक्षुहरूलाई सम्बोधन गर्नुभयो, आवश्य भइहाल्यो, नरुह, शोक नगर। आवश्य भगवान बुद्धले हामीहरूलाई नाना भाव तथा अन्यथा भाव हुन्छ भनी बताउनु भएको छ होइन त? आवश्य अब त्यो कसरी पाउन सकिन्छ र? जो जन्मिन्छ, देखिन्छ र संस्कारित हुन्छ त्यो विनाश स्वभावको हुन्छ। त्यसैले तथागतको शरीरलाई छुन नसकोस् भनी कसरी भन्न सकिएला र? त्यस बखत चारजना प्रमुख मल्लहरूले शिर नुहाई नयाँ वस्त्र लगाई हामी तथागत बुद्धको चित्तमा आगो लगाउँछौँ भनी आगो लगाउँदा आगो बल्न सकेन। अनि कुशीनगरका मल्लहरूले अनुरुद्धलाई भने, भन्ते अनुरुद्ध, के कारण र के प्रत्यय होला जसले गर्दा यी चारजना मल्लहरूले तथागत बुद्धको चित्तमा आगो बाल्न नसकेको? वासेष्ठ, देवताहरूको विचार अर्कै छ। भन्ते, देवताहरूको के विचार छ त? वासेष्ठ, देवताहरूको विचारमा यी आयुष्मान महाशाक्य 500 महान भिक्षुहरूका साथ पावाबाट कुशीनगर आउँदै हुनु। जबसम्म आयुष्मान महाशाक्यले बुद्धको श्री चरणमा ढोग्ने छैनन् तबसम्म तथागत बुद्धको चित्तमा आगो बल्ने छैन। भन्ते, त्यसो भए जस्तो देवताहरूको विचार होस् त्यस्तै होस्। अनि आयुष्मान महाशाक्य कुशीनगरको मुटुबन्धन भन्ने मल्लहरूको जहाँ चैत्य हो र जहाँ तथागत बुद्धको चित्त थियो जहाँ जानुभयो त्यहाँ पुगेपछि चीवर एकांश गरी हात जोडी 3 पटक चित्त घुमी तथागत बुद्धको श्री चरणमा शिरले ढोग्नुभयो। ती 500 भिक्षुहरूले पनि चीवर एकांश गरी हात जोडी 3 पटक चित्त घुमी तथागत बुद्धको श्री चरणमा ढोके। तिनीहरूको न गोल देखियो न खरानी नै, शरीर मात्र बाँकी रह्यो। जस्तै कुनै घिउ वा तेल बल्दा त्यसको कुनै गोल वा खरानी देखिन्न, त्यसै गरी तथागत बुद्धको शरीर बल्दा पनि भएको थियो। केवल शरीरहरू मात्र बाँकी रहेको थियो। ती 500 कपडाहरूमध्ये 2 पत्र मात्र बलेको थिएनन्, सबैभन्दा भित्रको र सबैभन्दा बाहिरको। बुद्धको शरीर जलिसकेपछि आकाशबाट साल वृक्षको फेद भएको मोटाइ बराबर तिघ्राको मोटाइ, पाखुराको मोटाइ बराबरको पानीको धाराले बुद्धको चित्त निभाइदियो र कुशीनगरका मल्लहरूले पनि सुगन्धित पानीले बुद्धको चित्त निभाए। अनि कुशीनगरका मल्लहरूले बुद्धका धातुहरूलाई सन्थागारमा राखी सगिने सङ्गिनले पिञ्जरा जस्तो पारी पर्खालले घेरे झैँ धनीधारीहरूद्वारा घेरी एक सातासम्म बाजागाजासहित नाचगान तथा सुगन्धित फुलमालाहरूद्वारा सत्कार र गौरवपूर्ण मानसहित पूजा गरे। भिडियो मन परेमा लाइक कमेन्ट छोडिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।